परिवारले अस्वीकार गरेका राम सरलाई आज दर्शकले स्वीकारेका छन् भन्ने खालको चाहिँ भावुक कुराहरू पनि, भावुक कमेन्टहरू देख्न पाएँ क्या सर। यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँलाई?
बुवा आमाले कहिले बोलाइदिनुहुन्छ घर होइन, हामी छोरी ज्वाइँ भनेर कहिले चाहिँ स्वीकार गरिदिनुहुन्छ, कहिले चाहिँ हामीले दसैँ तिहार सँगै मनाउन पाउँछौँ, त्यो कुराको चाहिँ आश सधैँ पनि रहिरहन्छ मलाई।
बुवा आमाप्रति हाम्रो पनि आग्रह छ, प्लिज यो जोडीलाई चाहिँ टाढा नबनाइदिनुहोस्, नजिक बनाइदिनुहोस्।
के छ भने पारिवारिक कुराको गर्दाखेरि अब उहाँ यस्तो छ, मेरो यता श्रीमतीपतिको फ्यामिलीले, मेरो आफ्नो फ्यामिली हो होइन, उसको फ्यामिली पनि, अनि कास्टको कुराहरू मात्रै हो। अलिकति हाम्रो नेपाली समाज अहिले पनि अलिकति काहीँ न काहीँ चुकेको छ भनौँ यो कुराहरूमा। अलिकति कास्ट धर्महरूको कुरा अहिले पनि आउँछ नेपाली समाजमा। नेपाली समाजमा बसेपछि यतिको कुराहरू अलिकति आफूले जे होस् भोग्नै पर्छ होइन, सहनै पर्छ भनौँ। तर जहाँसम्म अहिले मेरो परिवारको कुरा छ होइन, हाम्रो परिवारमा चाहिँ त्यति साह्रो इग्नोर छैन, उहाँ अहिले एकदमै राम्रो छ। जे होस् बोलचाल हुन्छ, जे होस् अब घरमा एकदम भित्र्याएको नै चाहिँ छैन। जस उहाँहरूको दिदीबहिनी आउनुहुन्छ हाम्रोमा, हामी पनि जान्छौँ होइन, मेरो बुढीको दिदीबहिनी दाजुभाइहरू सबैजना आउँछ, उहाँहरूले पनि इन्भाइट गर्नुहुन्छ। मेन घरमा त्यही टिकै लगाएर चाहिँ भित्र्याएको छैन भन्ने हो कुरा, त्यो पनि सायद छिटो नै गर्नुहुन्छ उहाँहरूले।
कता कता खड्किन्छ होला नि है राम सर, जस्तो रमेश सर, उहाँ आज तपाईँलाई राम सरले भनेर पुकारेँ किनभने सबै सारा दर्शकले राम सर भन्नुभएको छ, मैले पनि तपाईँलाई राम सर नै भने। जस्तो कता कता लाग्छ होला है, सारा दर्शकले त स्वीकारे तर आफ्नै परिवारभित्र स्वीकार गरेका छन् भन्ने त्यो खड्किन्छै खड्किन्छ, मनको कुरा भनिदिनुहोस् न।
त्यस्तो यस्तो हो, त्यस्तो खासै त लाग्दैन। अब यस्तो अलिकति मनमा त लाग्छ होइन, आफ्नो परिवार हो नि त, जे भए नि परिवार हो, परिवारले नअपनाइदिँदा हरेक अब जस कार्य काम कार्यहरू हुँदाखेरि हामी भेला हुन सक्दैनौँ, त्यसको लागि चाहिँ अलिकति दुःख चाहिँ लाग्छ है। किनकि जसलाई पनि लाग्छ कि आफ्नो परिवार चाहिँ सुख दुःखको बेला सबै बेला साथमा होस् भन्ने लाग्छ। त्यो बेलामा अब कुनै कुनै बेलामा चाहिँ अब त्यसरी हामी सँगै हुँदैनौँ होइन, घरमै आवत जावत अलिकति भएन भने चाहिँ अनि कता कता मनमा अलिकति होइन त्यस्तो त लाग्छ नै भनौँ।
अब आजभोलिको जुन यो तपाईँको क्रेज छ नि, यो क्रेजले गर्दाखेरि अथवा यो सफलता, हरेक ठाउँमा सफलता हेर्छन् होइन, के खर्च के छ त, कस्तो गर्छ त भन्ने नै हुन्छ। यो सफलताले चाहिँ अब उहाँहरूप्रति एउटा ओके अब ज्वाइँ ठिक छ भन्ने खालको त्यो आन्तरिक कुरा चाहिँ कतिको हुन्छ अथवा स्वीकार्नुपर्छ। अघि भनिहाल्नु, टिको टालो पनि गर्नुभएको छैन, विवाह गरेको यत्तिका वर्ष भइसक्यो, 8-9 वर्ष भइसक्यो लगभग लगभग मैले बुझेअनुसार। अब चाहिँ परिवारले स्वीकारे हुन्थ्यो, अब त ठिकै छ त भन्ने चाहिँ त्यो तपाईँलाई चाहिँ कति लाग्छ, उहाँसँग कुरा कतिको हुन्छ?
यस्तो हो, अब त्यो कुरा चाहिँ म पनि क्लियरली बुझ्दिनँ होइन। अब यस्तो हो, एउटा छोरी ज्वाइँ भइसकेपछि होइन, छोरी ज्वाइँ भइसकेपछि सफलता हुँदा चाहिँ अपनाउने, नहुँदा चाहिँ नअपनाउने भन्ने बुवा आमाको मनमा चाहिँ पक्कै पनि हुँदैन त्यस्तो चाहिँ होइन। आफ्नो छोराछोरीको माया लाग्छ। यस्तो हुन्छ कि तपाईँको बुवा मम्मीसँग तपाईँ रिसाउनुहुन्छ भने होइन, जहिले पनि रिसाएर त बस्न सक्नुहुन्न नि त होइन। बुवा आमा पनि यदि तपाईँसँग रिसाउनुहुन्छ भने जहिले पनि बुवा आमा तपाईँसँग रिसाएरै बसेर माया मार्न सक्नुहुन्न नि त होइन। जस्तो जे भयो भने आफ्नो छोरा हो, आफ्नो के छोरी हो, छोरी ज्वाइँ हो, उहाँहरूलाई पनि त माया त लाग्छ नि त हो। एक दिन ढिला चाँडो हुन्छ आफ्नो ठाउँमा छ, जसलाई पनि चित्त दुख्छ उहाँहरूको छोरी अब भगाएर ल्याउँदाखेरि। मेरो पनि छोरी छ, भोलि गएर मेरो छोरी पनि कसैले भगाएर ल्याउँदा म पनि त रिसाउँछु। एक दुई दिन धेरै ल ठिकै छ, 2-4 वर्ष त नरिसाउँला होइन, तर एक दुई दिन त म रिसाउँछु नि त होइन। मेरो छोरी किन लग्यो, कस्तो लग्यो, उहाँहरूलाई पनि त टेन्सन हुन्छ नि त। उहाँहरूले नि पहिला त अब फ्यामिली ब्याकग्राउन्ड कस्तो छ, के कस्तो छ होइन, मान्छे कस्तो हो, इमान्दार छ कि छैन, भोलि गएर मेरो छोरीलाई अहिले पाल्न सक्छ कि सक्दैन, त्यो कुराहरू पनि त हेरेको हुन्छ नि बुवा आमाले। हो, त्यही कुरा मध्यनजर उहाँहरूले गर्नुभएको हुनसक्छ होइन। त्यही भएर त्यो कुरालाई चाहिँ त्यस्तो नलिउँ, उहाँहरूले भित्र्याउने मनसाय राख्नुभएको होला। म त्यो सक्सेस भएर होइन कि आफ्नो छोरी ज्वाइँ सम्झेर चाहिँ भित्र्याउने मनसाय राख्नुभएको हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ।
र प्रतीक्षामा कतिको हुनुहुन्छ, जस्तो कहिले चाहिँ बोलाउनुहुन्छ ल अब चाहिँ स्वीकार्नुपर्छ, अथवा यद्यपि धेरै कुराहरू त मिलिसकेकै छ अघि भनिहाल्नुभयो, तर अब चाहिँ राम्रो तरिकाले पारिवारिक भेटघाटमा चाहिँ त्यो बोलाइदियो हुन्थ्यो भन्ने त्यो प्रतीक्षा आफूले आफूलाई चाहिँ कति गर्नुभएको छ?
त्यो त लागिहाल्छ नि, आफ्नो बुवा आमाको अँगालोमा बाँधिन को चाहिँ चाहँदैन र होइन। त्यही भएर आफ्नो बुवा आमासँग भेट्न, उहाँहरूसँग बस्न, घुलमिल हुन कसलाई मन लाग्दैन र? त्यो त एकदमै म त आशावादी नै छु।
मोडलमा चर्चा अथवा यो ख्याति प्राप्त कमाउँदै गर्दाखेरि एक्कासी अभिनयमा अथवा भनौँ नायकमा, ठुलो पर्दाको नायकमा आउँदै गर्दाखेरि यो मायालाई कसरी लिनुहुन्छ दर्शकहरूको माया? ओके, हामी मनविनायक धनकोट यो देश दौडामा छौँ। पछिल्लो समयमा यदि कुनै फिल्मको चर्चा छ भने यत्र तत्र सर्वत्र मनबिनाको धनमै छौँ। यतिखेर हामी नेपालगञ्जमा छौँ। यो हल रिभ्यू दर्शकसँग साक्षात्कार गर्ने यो बेलामा छौँ। यतिखेर हामीसँग रमेश विश्वकर्मा हुनुहुन्छ। त्यसो त हलमा चाहिँ राम सरको उपनामले निकै नै चर्चित हुन्छ। यहाँलाई स्वागत गरेँ।
हस्, धन्यवाद।
अब यो माहौल छ नि, आज 18-19 दिन, लगभग 20 दिन पुग्न लागिसक्यो फिल्म रिलिज भएको दिनहरू। यदि यसरी यहाँभन्दा अगाडिका कुनै पनि चलचित्रको आँकडा हेर्ने हो भने एक हप्तामा एकदमै धेरै मार्केट लिन्थ्यो भने त्यसपछि सेलाउँदै जान्थ्यो। अहिले यतिखेरको समयमा चाहिँ कस्तो छ भन्दाखेरि फिल्म लागेपछि झन् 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 बढ्दो क्रममा छ, दर्शकहरूको चाप, अडियन्सहरूको माया बढ्दो क्रममा छ। यसलाई चाहिँ कसरी हेर्नुभएको छ राम सर?
म आफै छक्क परेको छु। मेरो पहिलो चलचित्र होइन, मेरो पहिलो चलचित्रमै आज अब रिलिज भएकै 19-20 दिन भइसक्यो लगभग होइन। यतिका दिनसम्म दर्शकले मन पराइदिनु होइन, हलमा गएर अझै पनि चलचित्रको डिमान्ड गर्नु, चलचित्र हेरिदिनु भनेको त हाम्रो लागि, मेरो लागि अथवा मेरो सम्पूर्ण हाम्रो टिमको लागि, नेपाली सिनेमा क्षेत्रकै लागि एकदमै राम्रो कुरा हो। मलाई पनि एकदम खुसी लागेको छ। मेरो पहिलो चलचित्र यसरी सुपरहिट भइदिएको छ, म एकदम खुसी छु।
यतिखेर तपाईँ भनेको पूर्व पश्चिम उत्तर दक्षिण के सबैतिरका दर्शकहरूसँग भेट्न, उहाँहरूसँग साक्षात्कार गर्न, उहाँहरूसँग फोटो भिडियो खिचाउन र खिच्न लागि परिरहनु भएको छ। मोडलमा चर्चा अथवा यो ख्याति प्राप्त कमाउँदै गर्दाखेरि एक्कासी अभिनयमा अथवा भनौँ नायकमा, ठुलो पर्दाको नायकमा आउँदै गर्दाखेरि यो मायालाई कसरी लिनुहुन्छ दर्शकहरूको मायालाई?
यो अलिकति अहिलेको यो माहौल देख्दाखेरि होइन, म आफै पनि अचम्ममा छु कि, किनकि मेरो टिकटकदेखिको जर्नी होइन, टिकटकदेखिको जर्नी हो। सबैले पहिला अब टिकटक बनाउँदाखेरि म्युजिक भिडियो खेल्दासम्म त कतिपय मान्छेले ए टिकटकै हो, टिकटकबाट आएको होइन, यसले के नै गर्छ र भन्ने कति मान्छेहरूको त्यो सोचाइ हुन्थ्यो क्या। तर टिकटकदेखि नै, टिकटक यस्तो नि त, टिकटकमा पनि मान्छेहरूले मेरो यदि प्रतिभा मन नपरेको, म मन नपरेको भए त मान्छेले हेर्दैन थियो होला होइन, मिलियन मिलियन भ्युज जाँदैन थियो होला। त्यही टिकटकदेखि सुरु गरेर आज म्युजिक भिडियोदेखि मेरो पहिलो मुभी मन बिनाको धन यति अपार सफलता पाइरहेको छ। फिल्म साथसाथै फिल्ममा गरेको मैले काम, मैले गरेको एक्टिङलाई दर्शकले यति धेरै मन पराइदिनु भएको छ। आज पनि हामीले सिने रोयल हलमा नेपालगञ्जमा देखिहाल्यौँ। झन् अब यो स्टुडेन्ट र टिचर बिचको एउटा फिल्म भएको भएर सम्बन्ध, स्टुडेन्ट र टिचर बिचमा चाहिँ कस्तो सम्बन्ध हुनुपर्छ भनेर देखाउन खोजिएको भएर चाहिँ त्यसमा झन् मैले टिच गरेको टिचरको क्यारेक्टरले चाहिँ स्टुडेन्टलाई एकदमै भावुक बनाएको छ। हजुरले देखिरहनु पनि भएको छ। हलबाट स्टुडेन्टहरू निस्किँदाखेरि होइन, राम सर भन्दै कतिजना रोइरहनु भएको थियो, स्टुडेन्टहरू कतिजना अँगालो हालेर रुनुभयो। अनि अब फिल्म हेर्ने थाहा पाउनु भयो, नहेर्ने अझै नै अब अन्यलमै हुनुहुन्छ, कतिले हेर्नु भएको छैन अहिले पनि गएर हेर्नुहोस् है। अनि सानो नानीले मलाई अघि भन्नु के, अनि राम सर पैसा नहुँदाखेरि कति गाह्रो हुँदो रहेछ है भन्ने कुराहरू भएर अनि कसरी अँगालो हालेर रोइन् कि ती नानी। त्यो बेला म आफै पनि भावुक भएको थिएँ। अनि त्यो माया, त्यो सानो सानो बच्चादेखि लिएर बुढी आमाहरू पनि मलाई मेरो छोराको याद आयो, हजुरलाई देखेर, हजुरको एक्टिङ देखेर मलाई रुनु मन लाग्यो भनेर रुनुहुन्छ जति पनि आमाहरू, उहाँहरूलाई धेरै धेरै धन्यवाद मेरो चलचित्र हेरिदिनु भएकोमा, मलाई त्यो धेरै माया देखाइदिनु भएकोमा। हजुरको माया नै मेरो लागि सपोर्ट हो।
ओके, अब रियलिस्टिक फिल्महरू धेरैले आफ्नै जीवनसँग अघि पनि हामी सिनेमा हाउसमा मेरो आफ्नै भाइसँग रिलेट गर्यो, राम सर जब बित्नुभयो भन्ने कुराहरूमा चाहिँ होइन, अब तपाईँ कथा कसरी बित्नु भन्दा कथा हेरिसकेको थाहा हुन्छ, यदि नहेर्नु भयो दर्शकले, त्यसो धेरै दर्शकले हेरिसक्नु भएको छ। तपाईँ त धेरैको मनमा बस्न सफल हुनुभयो क्या छोटो समयमा नै होइन। आगामीको जर्नीलाई कसरी सोच्नुहुन्छ आज यहीँ बसेर चाहिँ फिल्मको यात्रामा चाहिँ?
मेरो यस्तो छ, मान्छेले हेर्दा चाहिँ इन्डस्ट्रीमा आएको जर्नी चाहिँ सानै छ मेरो होइन, भर्खर 3 देखि 4 वर्ष पनि पुग्दैछ, 4 वर्ष पनि पुगेको छैन। तर सुरुदेखि स्ट्रगलहरू हेर्ने हो भने जर्नी लामै छ, लामो छ यो यसको जर्नी। अब यस छोटो समयमा पनि दर्शकको यति धेरै माया पाउँदाखेरि मैले नसोचेको कुरा भइरहेछ कि दर्शकले यति धेरै माया गर्नुहुन्छ भने मैले सोचेकै थिएन कि, तर दर्शकको माया कस्तो हुने रहेछ मैले यो फिल्मबाट थाहा पाएँ।
हो त, त्यसरी काठमाडौँको हलहरूमा त हामी हेरिरहन्थ्यौँ होइन, के कस्तो छ माहौल बुझ्नु भने। यतिखेर तपाईँ काठमाडौँ मात्र होइन क्या, नेपालगञ्ज होइन, अस्ति हामी अन्य हलहरूमा पनि थियौँ, फेरि भोलि पर्सि जाँदैछौँ पूर्व पश्चिमतिर जान बाँकी नै छ, माग त्यत्तिकै आएको छ, जानुभन्दा नि माग आएको छ, राम सर चाहियो अथवा क्रुनी चाहियो भनेर माग आइरहेको छ। यो कलाकार भइसकेपछि यसरी बोलाउँदै गर्दाखेरि दर्शकहरूले चाहिँ खोजिरहँदै गर्दाखेरि चाहिँ म कलाकार चाहिँ रहेछु भन्ने त्यो चाहिँ आत्मादेखि कतिको आएको छ?
यसलाई चाहिँ म सफलता सोध्छु है। दर्शकहरूले बोलाइदिनु, उहाँहरूले हुन्छ नि त, उहाँहरूले हामीसँगै बसेर फिल्म हेर्न रुचाइदिनु, हामीसँग फोटो भिडियो खिच्न उहाँहरू आइदिनु भनेको चाहिँ उहाँहरूको माया हो क्या। यही मायाको लागि नै त हामीले जुनसुकै काम गरेका, जुनसुकै काम गर्दाखेरि पनि हामीले के कति कमायौँ भन्दा नि दर्शकको माया कति पायौँ भन्ने हुन्छ क्या। हो, हामीले यो कामबाट चाहिँ दर्शकको माया नै हाम्रो सबैभन्दा ठुलो जित हो क्या, सबैभन्दा ठुलो धन हो। त्यही भएर फिल्मले कति कमायो के सबै भन्दाखेरि पनि मान्छेहरू त्यसको पछाडि लाग्छन्। मलाई चाहिँ यो फिल्मले चाहिँ दर्शकको माया चाहिँ मैले धेरै नै कमाएँ, एकदमै धेरै खुसी लागेको छ।
म्युजिक भिडियोलाई र यो फिल्मलाई कम्पेयर गर्दाखेरि तपाईँले हुन त त्यसो त भनिहाल्नुभयो टिकटक अथवा लगायत म्युजिक भिडियो हुँदै यहाँसम्म आउनुभएको, यद्यपि यो ठाउँमा आउँदाखेरि चाहिँ म्युजिक भिडियो र यो फिल्मलाई, ठुलो पर्दाको फिल्मलाई, चलचित्रलाई कम्पेयर गर्दाखेरि तपाईँ केलाई चाहिँ एकदम धेरै मध्यनजर गर्नुहुन्छ?
अब म्युजिक भिडियो स्टार्टिङ पोइन्ट हो होइन, म्युजिक भिडियो एकदमै राम्रो हो। म्युजिक भिडियो अब फिल्म गऱ्यो भन्दैमा चाहिँ म्युजिक भिडियो नराम्रो भन्ने होइन, म्युजिक भिडियो पनि एकदमै राम्रो हो, किनकि एकै दिनमा सुटिङ हुन्छ होइन, प्रायः जस्तो नयाँ नयाँ टिमहरूसँग काम गर्न पाइन्छ, छिटो छिटो जस यो इन्डस्ट्रीको मान्छेहरूसँग छिटो घुलमिल हुन पाइन्छ कि होइन, एकदमै राम्रो हुन्छ। अनि फिल्म भनेको चाहिँ तपाईँको के हुन्छ भने अब वर्षमा लगभग एउटा दुइटा धेरै अब कामहरू आयो भने त्यसरी गर्न सकिन्छ। एउटा के छ भने अलिकति भिन्नता चाहिँ के पाएँ भने मैले म्युजिक भिडियो गर्दाखेरि चाहिँ दर्शकसँग प्रत्यक्ष भेटेर चाहिँ उहाँहरूको रिभ्यू लिन पाइँदैन, उहाँहरूको माया देख्न पाइँदैन। तर फिल्ममा चाहिँ फिल्म गरिसके पछाडि चाहिँ उहाँहरूलाई काम कस्तो लाग्यो हाम्रो होइन, म कस्तो लाग्यो भनेर उहाँहरूसँग मैले प्रत्यक्ष कुरा गर्न पाउँछु क्या। त्यो चाहिँ मलाई एकदम खुसी लाग्दो रहेछ। त्यो कुराले चाहिँ एकदम जस त्यो हुन्छ नि एकदमै राम्रो के महसुस, आनन्द महसुस हुँदो रहेछ क्या।
यतिखेर रमेश विश्वकर्मा कम, राम सर ज्यादा छ क्या, बढी छ होइन? कहिलेकाहीँ मेरो नाम राम हो कि रमेश हो भन्ने चाहिँ लाग्छ लाग्दैन यो हुलमा दर्शकहरूसँग भेट्दै गर्दाखेरि चाहिँ?
त्यो लाग्छ पनि। अहिले कतिपयले बाटोमा हिँड्दाखेरि होइन, तपाईँको अब मेरो नाम रमेश भन्ने प्रायः अलिक कमैलाई थाहा छ, अब बाटोमा हिँड्दाखेरि राम सर हाई भन्छन् कि, अनि त्यस पछाडि मलाई वा क्या खुसी लाग्छ कि राम सरको नामले होइन, मलाई त क्यारेक्टरको नामले, मलाई मैले मुभीमा फिल्ममा गरेको चाहिँ एउटा क्यारेक्टरको नामले चाहिँ उहाँहरूले चिनिदिनु भएको छ। यो भनेको त मैले गरेको कामलाई मन पराइदिनु भएको, उहाँहरूले माया गरिदिनु भएको हो नि त, त्यो नै सबैभन्दा ठुलो कुरा हो।
ओके, अब अलिकति सामाजिक सञ्जालका कुरा पनि गरौँ न राम सर होइन? जस्तो तपाईँका अहिले भिडियोहरू यति धेरै भाइरल छन् राम सरका, राम सर, राम सर होइन, नेपाली पढाउने टिचर अथवा पढाउने टिचरमा राम सरको नाम एकदमै धेरै सामाजिक सञ्जाल टिकटक, युट्युब, फेसबुक जताततै यत्र तत्र तपाईँको भाइरल छन् भिडियोहरू। त कमेन्टहरू पनि हामीले हेर्छौँ क्या सर, जस्तो पारिवारिक रूपमा अस्वीकार गरेका राम सरलाई सबै दर्शकहरूले स्वीकारेका छन् होइन, घरमा अथवा भनौँ भाउजूको परिवारले अस्वीकार गरेका, यस्ता कमेन्ट मैले कमेन्ट प्रस्तुत गर्दैछु क्या। यद्यपि आन्तरिक कुराहरू के छ त्यो हामी सोधौँला अथवा खोजौँला, अन्य अन्तर्वार्तामा बोलाउँला, तर त्यहाँ कमेन्टहरूको चाहिँ आज प्रश्न गर्न मन लाग्यो मलाई बसेको बेलामा, परिवारले अस्वीकार गरेका राम सरलाई आज दर्शकले स्वीकारेका छन् भन्ने खालको चाहिँ भावुक कुराहरू पनि, भावुक कमेन्टहरू देख्न पाएँ क्या सर। यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँलाई?
त्यो उहाँहरूको म प्रतिको माया हो होइन। अनि उहाँहरूलाई स्टार्टिङदेखिको सबै थाहा छ नि त, मैले टिकटकदेखिको जर्नी उहाँहरूलाई थाहा छ, अनि त्यही भएर उहाँहरूले देखाउनु भएको माया हो। यसलाई म एकदमै यो कमेन्टहरूमा चाहिँ एकदमै आभारी छु होइन, यति राम्रो कमेन्ट गरिदिनु भयो। के छ भने पारिवारिक कुराको गर्दाखेरि अब उहाँ यस्तो छ, मेरो यता श्रीमतीपतिको फ्यामिलीले, मेरो आफ्नो फ्यामिली हो होइन, उसको फ्यामिली पनि, अनि कास्टको कुराहरू मात्रै हो। अलिकति हाम्रो नेपाली समाज अहिले पनि अलिकति काहीँ न काहीँ चुकेको छ भनौँ यो कुराहरूमा, अलिकति कास्ट धर्महरूको कुरा अहिले पनि आउँछ नेपाली समाजमा। नेपाली समाजमा बसेपछि यतिको कुराहरू अलिकति आफूले जे होस् भोग्नै पर्छ होइन, सहनै पर्छ भनौँ। तर जहाँसम्म अहिले मेरो परिवारको कुरा छ होइन, हाम्रो परिवारमा चाहिँ त्यति साह्रो इग्नोर छैन, उहाँ अहिले एकदमै राम्रो छ, जे होस् बोलचाल हुन्छ, जे होस् अब घरमा एकदम भित्र्याएको नै चाहिँ छैन, जस उहाँहरूको दिदीबहिनी आउनुहुन्छ हाम्रोमा, हामी पनि जान्छौँ होइन, मेरो बुढीको दिदीबहिनी दाजुभाइहरू सबैजना आउँछ, उहाँहरूले इन्भाइट गर्नुहुन्छ। मेन घरमा त्यही टिकै लगाएर चाहिँ भित्र्याएको छैन भन्ने हो कुरा, त्यो पनि सायद छिटै नै गर्नुहुन्छ उहाँहरूले।
कता कता खड्किन्छ होला नि है राम सर, जस्तो रमेश सर, उहाँ आज तपाईँलाई राम सरले भनेर पुकारेँ किनभने सबै सारा दर्शकले राम सर भन्नुभएको छ, मैले पनि तपाईँलाई राम सर नै भने। जस्तो कता कता लाग्छ होला है, सारा दर्शकले त स्वीकारे तर आफ्नै परिवारभित्र स्वीकार गरेका छन् भन्ने त खड्किन्छै खड्किन्छ, मनको कुरा भनिदिनुहोस् न।
त्यस्तो यस्तो हो, त्यस्तो खासै त लाग्दैन। अब यस्तो अलिकति मनमा त लाग्छ होइन, आफ्नो परिवार हो नि त, जे भयो नि परिवार हो, परिवारले नअपनाइदिँदा हरेक अब जस कार्य काम कार्यहरू हुँदाखेरि हामी भेला हुन सक्दैनौँ, त्यसको लागि चाहिँ अलिकति दुःख चाहिँ लाग्छ है। किनकि जसलाई पनि लाग्छ कि आफ्नो परिवार चाहिँ सुख दुःखको बेला सबै बेला साथमा होस् भन्ने लाग्छ। त्यो बेलामा अब कुनै कुनै बेलामा चाहिँ अब त्यसरी हामी सँगै हुँदैनौँ होइन, घरमै आवत जावत अलिकति भएन भने चाहिँ अनि कता कता मनमा अलिकति होइन त्यस्तो त लाग्छ नै भनौँ।
अब आजभोलिको जुन यो तपाईँको क्रेज छ नि, यो क्रेजले गर्दाखेरि अथवा यो सफलता, हरेक ठाउँमा सफलता हेर्छन् होइन, के खर्च के छ त, कस्तो गर्छ त भन्ने नै हुन्छ। यो सफलताले चाहिँ अब उहाँहरूप्रति एउटा ओके अब ज्वाइँ ठिक छ भन्ने खालको त्यो आन्तरिक कुरा चाहिँ कतिको हुन्छ अथवा स्वीकार्नुपर्छ। अघि भनिहाल्नु, टिको टालो पनि गर्नुभएको छैन, विवाह गरेको यत्तिका वर्षमा भइसक्यो, 8-9 वर्ष भइसक्यो लगभग लगभग मैले बुझेअनुसार। अब चाहिँ परिवारले स्वीकार्य हुन्थ्यो, अब त ठिकै छ त भन्ने चाहिँ त्यो तपाईँलाई चाहिँ कति लाग्छ, उहाँसँग कुरा कतिको हुन्छ?
यस्तो हो, अब त्यो कुरा चाहिँ म पनि क्लियरली बुझ्दिनँ होइन। अब यस्तो हो, एउटा छोरी ज्वाइँ भइसकेपछि होइन, छोरी ज्वाइँ भइसकेपछि सफलता हुँदा चाहिँ अपनाउने, नहुँदा चाहिँ नअपनाउने भन्ने बुवा आमाको मनमा चाहिँ पक्कै पनि हुँदैन त्यस्तो चाहिँ होइन। आफ्नो छोराछोरीको माया लाग्छ। यस्तो हुन्छ कि तपाईँको बुवा मम्मीसँग तपाईँ रिसाउनुहुन्छ भने होइन, जहिले पनि रिसाएर त बस्न सक्नुहुन्न नि त होइन। बुवा आमा पनि यदि तपाईँसँग रिसाउनुहुन्छ भने जहिले पनि बुवा आमा तपाईँसँग रिसाएरै बसेर माया मार्न सक्नुहुन्न नि त होइन। जस्तो जे भयो भने आफ्नो छोरा हो, आफ्नो के छोरी हो, छोरी ज्वाइँ हो, उहाँहरूलाई पनि त माया त लाग्छ नि त। हो, एक दिन ढिला चाँडो हुन्छ, आफ्नो ठाउँमा छ। जसलाई पनि चित्त दुख्छ उहाँहरूको छोरी अब भगाएर ल्याउँदाखेरि। मेरो पनि छोरी छ, भोलि गएर मेरो छोरी पनि कसैले भगाएर ल्याउँदा म पनि त रिसाउँछु। एक दुई दिन धेरै ल ठिकै छ, 2-4 वर्ष त नरिसाउँला होइन, तर एक दुई दिन त म रिसाउँछु नि त होइन। मेरो छोरी किन लग्यो, कस्तो लग्यो, उहाँहरूलाई पनि त टेन्सन हुन्छ नि त। उहाँहरूले नि पहिला त अब फ्यामिली ब्याकग्राउन्ड कस्तो छ, के कस्तो छ होइन, मान्छे कस्तो हो, इमान्दार छ कि छैन, भोलि गएर मेरो छोरीलाई अहिले पाल्न सक्छ कि सक्दैन, त्यो कुराहरू पनि त हेरेको हुन्छ नि बुवा आमाले। हो, त्यही कुरा मध्यनजर उहाँहरूले गर्नुभएको हुनसक्छ होइन। त्यही भएर त्यो कुरालाई चाहिँ त्यस्तो नलिउँ, उहाँहरूले भित्र्याउने मनसाय राख्नुभएको होला। म त्यो सक्सेस भएर होइन कि आफ्नो छोरी ज्वाइँ सम्झेर चाहिँ भित्र्याउने मनसाय राख्नुभएको हुनसक्छ जस्तो लाग्छ मलाई।
एक्ज्याक्टली। र प्रतीक्षामा कतिको हुनुहुन्छ, जस्तो कहिले चाहिँ बोलाउनुहुन्छ ल अब चाहिँ स्वीकार्नुपर्छ, अथवा यद्यपि धेरै कुराहरू त मिलिसकेकै छ अघि भनिहाल्नुभयो, तर अब चाहिँ राम्रो तरिकाले पारिवारिक भेटघाटमा चाहिँ त्यो बोलाइदियो हुन्थ्यो भन्ने त्यो प्रतीक्षा आफूले आफूलाई चाहिँ कति गर्नुभएको छ?
त्यो त लागिहाल्छ नि, आफ्नो बुवा आमाको अँगालोमा बाँधिन को चाहिँ चाहँदैन र होइन। त्यही भएर आफ्नो बुवा आमासँग भेट्न, उहाँहरूसँग बस्न, घुलमिल हुन कसलाई मन लाग्दैन र? त्यो त एकदमै म त आशावादी नै छु होइन। बुवा आमाले कहिले बोलाइदिनुहुन्छ घर होइन, हामी छोरी ज्वाइँ भनेर कहिले चाहिँ स्वीकार गरिदिनुहुन्छ, कहिले चाहिँ हामीले दसैँ तिहार सँगै मनाउन पाउँछौँ, त्यो कुराको चाहिँ आश सधैँ पनि रहिरहन्छ मलाई।
बुवा आमाप्रति हाम्रो पनि आग्रह छ, प्लिज यो जोडीलाई चाहिँ टाढा नबनाइदिनुहोस्, नजिक बनाइदिनुहोस्। यति राम्रो काम, यति बुझ्ने श्रीमा ज्वाइँ पाउनु भएको छ, यो हाम्रो आग्रह, व्यक्तिगत आग्रह। ओके, अब यी कुराहरू भनेको हामी बसेर फेरि पनि कुरा गर्ने नै छौँ, गरौँला पनि अर्को समयमा। ओभरअलमा मनमिनाको धन सुपर हिट हुँदै गएको छ दिन प्रतिदिन मार्केटहरूमा भनौँ हरेकतिर राम सर, अशोक दाजु लगायत सम्पूर्ण टिम, टङ्क बुढाथोकी, टिका बुढाथोकीको नामहरू आइरहेको छ। ओभरअलमा हाम्रो दर्शकहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
यो चलचित्र अलिकति फरक विषयमा बनेको चलचित्र छ। हजुर सबैले हेर्नै पर्ने खालको चलचित्र, विशेष गरी चाहिँ शिक्षक र हाम्रो स्टुडेन्ट विद्यार्थीहरूले चाहिँ एकदमै यो हेर्नै पर्ने, नछुटाउनु पर्ने चलचित्र भएको कारणले गर्दाखेरि नेपालभरि जति पनि स्कुलहरू, स्कुल बोर्डिङ स्कुलहरू, सरकारी स्कुलहरू, जति पनि शैक्षिक संस्थाहरू, स्कुलहरू छन्, उहाँहरूले चाहिँ यो चलचित्र विशेष गरी आफ्नो स्कुलबाट चाहिँ सरहरूले चाहिँ स्टुडेन्टहरूलाई भनेर उहाँहरूसँग रिक्वेस्ट गरेर जसरी हुन्छ यो चलचित्र चाहिँ हजुरहरूले देखाइदिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। अहिले बढिरहेको छ स्टुडेन्टहरूले चलचित्र यो मनमिनाको धन हेर्ने जस क्रम पनि एकदम लगातार राम्रो एकदम धेरै मात्रामा बढिरहेको छ। अब कतिपयले हेरिसक्नु भएको छ, नहेर्नु भएकोले चाहिँ अहिले हजुरहरूले आफ्नो नजिकको हलमा चाहिँ कन्ट्याक्ट गरेर हजुरहरूले आफ्नो स्टुडेन्टलाई लगेर चलचित्र मनमिनाको धन देखाउन सक्नुहुनेछ। अनि हजुरहरूले बरु खबर गर्नुभयो भने हामी पनि कुन हलमा आइदिनुपर्छ हजुरहरूलाई भेट्नको लागि, हामी त्यो हलमा आउन रेडी छौँ। हजुर सबैजनाले एकचोटि गएर चलचित्र हेर्नुहोला। हजुरहरूलाई।